सन्तान जति थोरै हुन्छन् उति नै पालनपोषण गर्न सहज हुन्छ। धेरै सन्तान हुर्काउँदा जति अभाव र समस्याहरू झेल्नुपर्छ, थोरै सन्तान हुर्काउँदा त्यस्तो हुँदैन भन्ने सोचका साथ आजभोलि एउटा मात्र सन्तान जन्माउने प्रचलन बढ्दो छ। एउटा मात्र सन्तान भए उसलाई आमाबुबाले पर्याप्त स्याहार सुसार गर्न सक्छन् भन्ने सोचाइ पाइन्छ। केही वर्ष पहिले र अहिले बालबालिका हुर्काउने तरिकामा ठूलो भिन्नता छ। पछिल्लो समय व्यस्त जीवनशैली, पैसा कमाउने चाहना र बढ्दो कामको दबावले अधिकांश अभिभावकले छोराछोरीलाई समय दिन सकेका छैनन्। यस्तोमा आमाबुबाले एकल बच्चाको पालनपोषण र हेरचाहमा उचित ध्यान नदिँदा उनीहरू एक्लोपनको शिकार हुन सक्छन्। एकल बच्चाको पालनपोषण गर्दा आमाबुबाले बच्चालाई पर्याप्त समय दिनुपर्छ। यसो नगर्दा बालबालिकामा एक्लोपनको जोखिम हुन्छ। आमाबुबा दुवै काम वा रोजगारीमा रहेका बालबालिकाहरू जिद्दी हुने र एकलपनको शिकार हुने सम्भावना बढी हुन्छ। त्यसैले हरेक अभिभावकले एकल बच्चा हुर्काउँदा यी 7 कुरालाई ध्यान दिनुपर्छ। पहिलो छ, बच्चालाई आत्मनिर्भर हुन प्रोत्साहन गर्नुपर्छ। आमाबुबाले एक्लो सन्तान हुर्काउँदा सबै ध्यान सधैँ बच्चाको वरिपरि नै रहन्छ र यो प्रक्रियामा उनीहरूले बच्चालाई यति धेरै ध्यान दिन थाल्छन् कि सानो सानो काम पनि गर्ने मौका नै दिँदैनन्। यसले गर्दा बच्चाको व्यक्तित्वमा नकारात्मक प्रभाव पर्छ। स्वतन्त्रता दिउँ। बच्चालाई आफ्नो काम आफै गर्न र केही नयाँ काम गर्ने स्वतन्त्रता दिनुपर्छ। यसो गर्दा उसले आत्मविश्वासका साथ काम गर्न सिक्छ र आफ्नो आवश्यकता पूरा गर्न अरूको भर पर्नु पर्दैन। साथै बालबालिकाको स्वाधीनता र आत्मविश्वास बढाउन पनि सहयोग गर्नुपर्दछ। बच्चाबाट धेरै अपेक्षा नगरौँ। आमाबुबाले एक बच्चाको बारेमा धेरै उच्च अपेक्षा राख्ने गर्छन्। यस्तो अवस्थामा उनीहरूले सानो सानो गल्ती गर्दा पनि बच्चा दबावमा आउँछ र आत्मविश्वास गुमाउन थाल्छ। त्यसैले बच्चाबाट उच्च अपेक्षा राख्नु हुँदैन। बच्चाले गल्तीबाट मात्र सिक्छ र उसको यो अधिकार पनि हो। उमेर अनुसारको व्यवहार गरौँ। एकल बच्चाको मानसिकता बुझेर उसको उमेर अनुसार व्यवहार गर्नुपर्छ। आफ्नो कारण अभिभावक सधैँ खुसी हुन् भन्ने चाहना बालबालिकाको हुन्छ, तर अभिभावकले भने बच्चाको सानो सानो गल्तीमा पनि उनीहरूलाई गाली गर्ने गर्छन्। यसले बच्चामा आत्मद्वेषको भावना विकास हुन थाल्छ। यो नकारात्मक भावनाले बच्चा र अभिभावक बीचको सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले अभिभावकले बच्चालाई उमेर अनुसार उपयुक्त निर्णय गर्न, जिम्मेवारी लिन र समस्या हल गर्नमा मद्दत गर्न सक्नुपर्छ। बच्चाको हरेक इच्छा पूरा नगरौँ। आमाबुबाले आफ्नो एक्लो सन्तानलाई यति धेरै माया गर्छन् कि उसको हरेक इच्छा पूरा गर्छन्। बच्चाले जे चाहेको छ त्यो पूरा गरिदिनु जरुरी छैन, किनभने बच्चालाई थाहा हुँदैन आफूले मागेको कुरा उचित छ कि छैन भन्ने कुरा उसलाई थाहा हुँदैन। बच्चाले भनेको हरेक कुरा पूरा गरिदियो भने उनीहरूमा गलत मनोविज्ञान विकास हुन्छ, जसले गर्दा पछि उनीहरू जिद्दी, कुरा नबुझ्ने, अटेरी हुन पुग्दछन्। आफ्नो इच्छा बच्चामा नथोपरौँ। धेरै पटक यस्तो देखिन्छ कि आमाबुबाले एकल बच्चामा आफ्नो इच्छा थोपर्न थाल्छन्, जस्तो बच्चालाई डाक्टर बनाउने, इन्जिनियर बनाउने चाहना राख्छन्। सन्तानको माध्यमबाट आफ्ना सबै इच्छा पूरा गर्न चाहन्छन्। यो लक्ष्य हासिल गर्ने प्रयासमा उनीहरूको सबै स्वतन्त्रता खोसिन्छ र बच्चाहरू एक्लो महसुस गर्न थाल्छन्। त्यसैले बच्चालाई आफ्नो इच्छा अनुसार बनाउन चाहने भन्दा पनि उनीहरू के चाहन्छन् भन्ने कुरामा अभिभावकले ध्यान दिनुपर्छ। आवश्यकताभन्दा बढी सुविधा नदेऊ। आमाबुबाले एकल बच्चालाई हरेक सुविधा दिने प्रयास गर्छन्। आफ्ना छोराछोरीलाई खुसी बनाउन क्षमताभन्दा बढी खर्च गर्न सक्छन्। आफ्ना एकमात्र सन्तानले सबै सुविधा पाउनुपर्छ भन्ने अभिभावकको धारणा हुन्छ, तर यसरी उनीहरूलाई धेरै सुविधा दिँदा उनीहरू क्षमताभन्दा बाहिरको कुरा पनि माग गर्न थाल्छन् र माग पूरा नभए घुर्की लगाउने र रुने गर्न सक्छन्। त्यसैले बालबालिकालाई सीमित सुविधामा मात्रै राख्ने बानीको विकास गर्न सक्नुपर्छ।